दर्शकवृन्द नमस्कार। रवि लामिछानेलाई प्रधानमन्त्री बनाउन जेन्जीहरूको माग, सुशीला कार्कीलाई राजीनामा माग गर्दै के त रवि लामिछानेलाई प्रधानमन्त्री बनाउने के त गृहमन्त्री बनाउने भन्दै जेन्जीहरूले माग गरेसँगै यति बेला रवि लामिछानेलाई गृहमन्त्रीलाई, प्रधानमन्त्रीलाई र मन्त्री भएका सम्पूर्णलाई धम्की दिँदै एमालेका महेश बस्नेत धम्की दिँदै हिँडिरहेका छन्। आजको पत्रकार सम्मेलन पनि महेश बस्नेतले धम्की दिएका छन्। यस विषयमा पनि म विशेष तपाईमाझ जानकारी प्रस्तुत गराउने नै छु भने गम्भीर तहल्का हुँदैछ यति बेला राजनीतिमा। आखिर के के तहल्का हुँदैछ? राजनीतिज्ञहरू, यसभन्दा अगाडिका दुई तिहाई सरकारमा भएका मन्त्रीहरू, नेताहरूलाई अहिले धमाधम भ्रष्टाचारको अभियोगमा मुद्दा दर्ता भइरहेको छ। 7जना मन्त्रीहरूलाई, नेताहरूलाई मुद्दा दर्ता भइसकेको छ भने अन्य को को बचेका छन्, आखिर कसलाई मुद्दा लागेको छ भन्ने विषयमा पनि चर्चा रहनेछ। आउनुहोस् दर्शकवृन्द, सबै विषयमा तपाईँमा आज जानकारी प्रस्तुत गरौँ। आउनुहोस् सुरु गरौँ। हो दर्शकवृन्द, यति बेला रवि लामिछानेलाई प्रधानमन्त्री बनाउनको लागि जेन्जीहरूले माग गरेका छन्। यति बेला रवि लामिछानेले जिल्ला प्रहरी कार्यालय ललितपुरबाट कारागारबाट छुटाएर रिहाई गरेर रविको लामिछानेको प्रमाण एक एक गरी हेरेर छिटोभन्दा छिटो मुद्दाको आदेश दिएर रवि लामिछानेलाई के त गृहमन्त्री बनाऊ के त प्रधानमन्त्री बनाऊ भन्दै जेन्जीहरू अहिले आवाजहरू उठाइरहेका छन्। सुशीला कार्की र अहिले ओमप्रकाश अर्यालको नेतृत्वमा बनेको सरकार, अहिले गृहमन्त्रीको रूपमा ओमप्रकाश अर्याल छन्, प्रधानमन्त्रीको रूपमा सुशीला कार्कीले भए तापनि अहिले ठुलो काम भने गर्न सकिरहेका छैनन्। ससानो काम गर्न सके होलान्, बाढी पीडितलाई राहत दिने काममा होला, तर सबैको मन जित्ने काम त होला, तर ठुलो ठुलो भ्रष्टाचारीहरूलाई जेल हाल्न भने सकिरहेका छैनन्। प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री चुन्छौँ भनेर अगाडि बढेका छैनन्। तर यी विषयहरूलाई उठाउनको लागि दमदार हामीलाई प्रधानमन्त्री चाहिन्छ भन्दै जेन्जीहरूले अब रवि लामिछानेले कारागार नक्कु कारागार ललितपुरबाट छुटाएर रिहाई गरेर प्रधानमन्त्रीको कुर्सीमा राख्न र प्रधानमन्त्री बनाउनको लागि रवि लामिछानेले जेन्जीहरूले माग गरेका छन्। आलोचना चौतर्फी आइरहेको छ। यी प्रधानमन्त्री गृहमन्त्रीको राजीनामा माग गरेर राजीनामा दिएर र यिनीहरूलाई हटाएर फेरि पनि रवि लामिछाने ल्याउने निष्कर्षण गरिरहेका छन्। यदि तिम्रा बाउको हिम्मत छ भने, ओलीलाई पक्राउ गरेर धेका भन्दै महेश बस्नेतले ठुलो धम्की दिएका छन्। आजको पत्रकार सम्मेलनमा र आफ्नो सामाजिक सञ्जाल फेसबुक एकाउन्टको आधिकारिक एकाउन्टमा लेखेको स्टाटसमा हेर्दाखेरि यदि तिम्रो बाको हिम्मत छ भने केपी ओलीलाई पक्राउ गरेर धेका, त्यसपछि हामी बताउँछौँ भन्दै महेश बस्नेतले धम्की दिएका छन्। यस्तो धम्की दिने व्यक्तिलाई साइबर ब्युरोले आखिर के हेरेर बसिरहेको? हुन त आज महेश बस्नेतले साइबर ब्युरोमा गएर पनि करिब आधा घन्टा जति बयान दिएर निस्किएका हुन्। तर साइबर ब्युरोले यो पनि सोध्न भ्याएनछ कि तपाईँले लेख्ने अभिव्यक्तिहरू, तपाईँले लेख्ने स्टाटसहरू पनि असम्य छन्, तपाईँका स्टाटसहरू पनि कानुन विपरीत तपाईँले भन्नुभएको छ, धम्कीपूर्ण अभिव्यक्ति लेख्नुहुन्छ भनेर पनि त्यो नभनेको रहेछ। शोभा पाठक जुन महेश बस्नेतकी प्रेमिका हुन्, लिभिङ टुगेदरमा बसेर लिभिङ टुगेदरमा बस्दा बस्दै सबै सम्बन्ध गाँसियो, सबै सम्बन्ध मिल्यो र त्यसपछि आफूलाई मन भरिएपछि महेश बस्नेतले लिभिङ टुगेदरबाट छोडेर गुन्डा लगाएर पिटाए शोभा पाठकलाई र शोभा पाठकलाई छोडे र छोडेर म चिन्दिनँ भनिसकेपछि शोभा पाठकले महेश विरुद्ध पनि उज्रिहालेकी छिन् र महेश बस्नेतले अहिले धम्की दिँदै हिँडिरहेको छ, यदि तिम्रा बाउका हिम्मत छ भने केपी ओलीलाई पक्राउ गरेर धेका, त्यसपछि हामी बताउँछौँ भन्दै महेश बस्नेतले धम्की दिएका छन्। अब एमाले मात्र देश बनाउँछ, सिंहदरबार जलाएको बालेनले हो, एमाले मात्र देश बनाउँछ, अब एमालेलाई साथ सपोर्ट गर्नुहोस्, फेरि पनि देश बनाउने भनेकै एमाले हो र सिंहदरबार जलाएको बालेनले हो, अदालतभरि जलाएको रवि लामिछानेले हो। तर अब एमाले चाँडोभन्दा चाँडो एमाले देश बनाउँछ, देश बनाउन अगाडि बढाउँछ भन्दै महेश बस्नेतले धम्की दिएका छन्। जेन्जीहरूको माग रवि लामिछानेलाई प्रधानमन्त्री र गृहमन्त्री तत्काल बनाउनु पर्छ भन्ने छ। तत्काल गृहमन्त्रीको पदमा र के त प्रधानमन्त्रीको पदमा चाहिँ रवि लामिछानेलाई बसाल्नुपर्छ र रक्खु कारागारबाट जति सक्दो चाँडो फैसला गर्न माग गरिएको छ। अब जेन्जीहरूको एउटा लिडर, एउटा साहसिलो नेता भनेकै रवि लामिछाने हो। रवि लामिछानेलाई यदि प्रधानमन्त्री बनाइदियो भने र गृहमन्त्रीमा हर्क साम्पाङलाई बनाइदियो भने पक्कै पनि एक एक गरी नत्थु खैरे गत्थु खैरे सबै खैरेहरू एक एक गरी पक्राउ हुने पाला छ। तु इधर उधर की बात ना कर, तुले काफिला क्यों लुटा भनेर जब रमेश लेखकले सांसदमा भाषण गरेको थियो, म भन्न चाहन्छु कि तु इधर उधर की बात न कर, तूने जेन्जीका खून रक्त क्यों पिया, क्यों किया, क्यों गया? सबै शब्दहरू मैले हिन्दी बोल्न नजाने पनि किन गरेको? इधर उधर की बात नगर्नुहोस्, किन यति शहीदहरूलाई गोली ठोक्न ड्याङ ड्याङ आदेश दिएको? अब आफै तिमी पक्राउ पर्छौ कि तिमीलाई घिसारेर पक्राउ गरौँ, कि तिमीलाई घिसारेर घरमै घिसारी घिसारी तानी तानी जेल हाल्ने? आफै अब त्यसको निर्णय गर्नुहोस्। तु इधर उधर की बात नकर, तुले काफिला क्यों लुटा, रहजनौ कि गिला नहीं तेरी रहेबरीका सवाले भने जस्तै मलाई तिम्रो जीवनसँग सरोकार छैन, मलाई त केवल तिमीले दिएका ती शहीदहरूलाई ड्याङ ड्याङ हाल्ने आदेशमाथि रिस छ, डाहा छ र जेन्जीहरूले र भ्रष्टाचारीहरूलाई तिमी भ्रष्टाचारी हौ, तिमी अपराधीहरू, गोली ठोक्ने आदेश दिएका तिमीले हौ। जेन्जीहरूको मृत्यु भएको छ र 72 जनाभन्दा बढी शहीद भएका छन्, हजारौँजनाभन्दा बढी घाइते भएका छन्। त्यसैले तिमीलाई म पक्राउ गर्न खोजिएको हो र तिमीलाई पक्राउ गर्न आदेश दिइरहेका छन्। तिमीलाई पक्राउ गर्नै पर्छ, तिमी छिटोभन्दा छिटो सरेन्डर गर, इधर उधर की बात नगर्नुहोस् र सिधै सरेन्डर हुनुहोस्। म भन्न चाहन्छु गृहमन्त्रीलाई, पूर्व गृहमन्त्री रमेश लेखकलाई। तर त्यसै गरी दर्शकवृन्द, यता महेश बस्नेतले यस्तो भन्दै गर्दा अब ओली लेखक पक्राउ पर्ने डरले धम्की दिँदैछन्। ओली लेखक र महेश बस्नेत आफू पक्राउ पर्ने डरले चाहिँ मलाई यदि पक्राउ गर्यो भने, यदि रविलाई, यदि ओलीलाई पक्राउ गर्यो भने, यदि लेखकलाई पक्राउ गर्यो भने हामी तिम्रा घरमा गएर एक एक गरी ड्याङ ड्याङ बन्दुक हान्छौँ भन्दै गृहमन्त्री ओमप्रकाश आर्यलाई, सुशीला कार्कीलाई डराइरहेका छन्। हामी बालुवाटारमै पुग्छौँ, बालुवाटारमै घेर्छौँ, बालुवाटार घेरेर ड्याङ ड्याङ तिमीलाई ठोक्छौँ भन्दै धम्की दिइसकेपछि अहिले रमेश लेखकलाई पनि पक्राउ गर्ने, महेश बस्नेतलाई पक्राउ गर्ने, ओलीलाई पक्राउ गर्ने भएपछि ओमप्रकाश अर्याल र प्रधानमन्त्री अलि डराए जस्तो छ। नडराउनुहोस्, जनताहरू तपाईँको साथमा छ। जेनजी नयाँ पुस्ताले तपाईँले बनाएको हो, जेनजीको नेतृत्व गरिरहनु भएको छ र यस नेतृत्वलाई अगाडि बढाएर प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री र जनताका जेनजीका मागहरूलाई अगाडि बढाउनको लागि तपाईँले त्यहाँ पुगाएको छ। निर्धक्कसँग तपाईँ आदेश दिनुहोस् र तिनीहरूलाई पक्राउ गरेर छिटोभन्दा छिटो अनुसन्धानको घेरामा ल्याओस्। दर्शकवृन्द, त्यसै गरी बालेन शाह र सुदन गुरुङलाई विरुद्ध युवराज सपलले पनि जिल्ला प्रहरी कार्यालय काठमाडौँमा मुद्दा हालेको छ। यस विषय पनि अब ध्यान सबैको जाओस्। र पोखरामा लिचीबारी जग्गा काण्डमा का नायकी पूर्वमन्त्री बलरामलाई जोगाएर 7 नेता विरुद्ध भ्रष्टाचारको मुद्दा दायर भइसकेको छ। रञ्जिता श्रेष्ठ गुप्ता सहितलाई भ्रष्टाचारको मुद्दा चलाएको छ। काङ्ग्रेस एमाले एकीकृतको समाजवादीको आन्तरिक बैठक अनुसन्धान भइरहेको छ, छलफल भइरहेको छ, चहलपहल बढ्दै गइरहेको छ। र जेनजी आन्दोलनका शहीद परिवारलाई, जति पनि जेनजी आन्दोलनका शहीद परिवार छन् र शहीद परिवारलाई एकजनालाई चौधरी ग्रुप अफ कम्पनीले एकजनालाई काम दिने भएको छ, एकजनालाई रोजगार दिने भएको छ। चौधरी ग्रुपले राम्रो काम गरेको छ, यो चाहिँ सेल्युट छ। र त्यसै गरी यति बेला दसैँ सके लगत्तै देशभन्दा बाहिर जाने र घर छोडेर बाहिर कामको सिलसिलामा जाने नेपाली नागरिकहरू अहिले देश छोड्नेको सङ्ख्या 1 लाख भन्दा पनि बढी नाघिसकेको छ। देशमा रोजगार नभइसकेपछि भारत लगायतका अन्य विदेशमा अहिले रोजगारको सिलसिलामा धेरै गइरहेका छन्। र आजको अपडेट यति नै। आजको अपडेटमा हामीले रवि लामिछाने, विशेषतया रवि लामिछानेलाई प्रधानमन्त्री बनाउन जेनजीहरूको माग र महेश बस्नेतले धम्की दिएको र गम्भीर तहल्का हुँदैछ, राजनीतिमा गम्भीर तहल्का हुँदैछ। सबै दललाई आयोगले, निर्वाचन आयोगले सबै दललाई बोलाएको छ, सबै दल निर्वाचन आयोगमा दर्ता हुनको लागि आग्रह गरेको छ। जो जति पनि दल अब नयाँ खोलिन्छन्, छिटोभन्दा छिटो खोल्न र छिटोभन्दा छिटो आफ्नो दलको काम अगाडि बढाउनको लागि निर्वाचन आयोगले पनि ध्यान दिएको छ भने गम्भीर तहल्का हुँदैछ। हामी छुट्टिन्छौँ, त्यति जेलसम्मको लागि बिदा हुनुहोला। हवस्, नमस्कार। हेर्दै गर्नुहोला। जय नेपाल, जय नेपाली, जय जेनजी।